सर्वाधिक विवादमा तानिए राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकाल। सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिका कारण उनको बौद्धिकतामाथि नै उठ्न थाल्यो प्रश्न। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री सर्वाधिक विवादमा तानिएका छन्। सामाजिक सञ्जालहरूमा उनले लेख्ने स्ट्याटस र विभिन्न मिडियामा गएर दिने अन्तर्वार्ताका कारण उनी विवादमा तानिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस र विभिन्न मिडियाहरूमा दिएको अन्तर्वार्ता हेर्ने हो भने उनी पूर्ण रूपमा डिप्रेसनमै भएको जस्तो देखिन्छ। उनले कसैको इज्जत र मानको परवाह नगरी अनावश्यक टीका टिप्पणी त गरेका छन् नै, राष्ट्रियता जस्तो विषयलाई पनि उनले हल्का रूपमा लिँदै अरूमाथि अनावश्यक टीका टिप्पणी गरिरहेका छन्। जब गत उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लज्जास्पद हार बिहोरो, त्यस लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न जिल्लामा गएर जनताको राय बुझ्नका लागि मुकुल ढकाललाई खटाएको थियो। जनताको राय बुझ्न जिल्ला गएका मुकुल ढकालले आफै गुटबन्दीमा उत्रिनुका साथसाथै कार्यकर्ता भड्काउने प्रयास पनि गरेका थिए। यस्तो सम्पूर्ण कुरा थाहा पाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई कारबाहीको तयारी गरेको थियो। जब पार्टीले आफूमाथि कारबाहीको तयारी गर्यो, त्यसपछि मुकुल ढकालले प्रतिवेदन नै परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको हित विपरीतको प्रतिवेदन बनाए। उक्त प्रतिवेदन पार्टीमा बुझाउनुको साटो उनले विभिन्न पत्रपत्रिका र मिडियाहरूमार्फत पहिले सार्वजनिक गरे। यसरी आफ्नो पार्टीको गोप्य कुरा मिडियामा सार्वजनिक गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी उनी विरुद्ध आक्रोशित बन्यो। उक्त कमिटीले मुकुल ढकाललाई अनुशासनको कारबाही गर्दै महामन्त्री पदबाट निलम्बन गरेको थियो। जब महामन्त्री पदबाट मुकुल ढकाल निलम्बित भए, त्यसपछि उनले आफ्नो पदीय गरिमा नै बिर्सिएर, आफ्नो बौद्धिकता लेभल नै बिर्सिएर तल्लो स्तरमा गएर टिप्पणी गर्न सुरु गरे। सामाजिक सञ्जाल फेसबुकमा लेख्नुका साथसाथै विभिन्न मिडियाहरूमा गएर अफवाह फैलाउने प्रकृतिको अन्तर्वार्ता दिए। जब केही दिन अगाडि उनले टिकाराम यात्रीलाई दिएको एक अन्तर्वार्ता बाहिरियो, त्यसपछि भने उनको बौद्धिकता लेभलमाथि त सबै नेपालीहरूले आशंका गर्न थालेका छन्। यतिसम्म तल्लो स्तरमा गिरेर उनले अभिव्यक्ति दिए कि राष्ट्रियता जस्तो विषयलाई उनले पार्टीबाट निष्कासित हुनु परेकोमा रिस पोख्ने भाँडो बनाए।
भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो।
टिकाराम यात्रीसँगको उक्त अन्तर्वार्तामा उनले यति गम्भीर कुरा गरेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफू प्रधानमन्त्री बन्न पाएको खण्डमा भारतलाई नेपाल नै सुम्पिने जस्तो अभिव्यक्ति दिएको भन्दै उनले अफवाह फैलाउने प्रयास गरे। जुन अन्तर्वार्ता सार्वजनिक भए लगत्तै मुकुल ढकालको बौद्धिकतामाथि प्रश्न उठेको छ। सभापतिलाई मात्र नभएर उनले पार्टीका उपसभापति स्वर्णिम वाग्लेमाथि पनि गम्भीर प्रश्न उठाएका थिए। स्वर्णिम वाग्लेले पनि रविलाई प्रधानमन्त्री बनाउनका लागि भारतले जुनसुकै अफर गरे तापनि हामी मान्न तयार रहेको र भारतले नेपाललाई एउटा प्रान्त बनाए तापनि आफूहरू तयार रहेको भन्ने किसिमको अभिव्यक्ति दिँदै उनले अन्तर्वार्ता दिएका थिए। सर्वत्र आलोचना भएपछि उनले सामाजिक सञ्जाल मार्फत आफू चोखिनका लागि अर्को एउटा स्ट्याटस ठोके। उनले लेखेका थिए, स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई पटक पटक फोन गरे, फोन उठाइन। मसँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छोड्दिन लगायतका अनेक भनेकाले हिजै राति इलाकाको डिएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको छु। उनले यो स्ट्याटस सार्वजनिक गरेपछि पनि उनको चर्को आलोचना भयो र उनले अफवाह फैलाउन खोजेको अर्को आरोप लाग्यो। त्यस लगत्तै हिजो पनि उनले सामाजिक सञ्जालमा अर्को एउटा स्ट्याटस लेखे, जुन स्ट्याटसका कारण उनी अझै पनि आलोचित बनेका छन्। उनले लेखेका थिए, रबि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवारलाई समेत अनेकन आक्षेप लगाउन थाल्नुभएछ। तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ, चिन्ता लिनु पर्दैन, मुकुल ढकाल अर्को शालिग्राम पुडासैनी बन्दैन भन्दै उनले रबि लामिछानेप्रति अर्को आक्रोश पोखेका थिए। यसरी पटक पटक विवादास्पद अभिव्यक्ति दिनुका साथसाथै अपत्यारिलो अभिव्यक्ति दिएपछि उनको बौद्धिकतामाथि नै गम्भीर प्रश्न उठेको छ।